प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन, जयमसिह। आज 16 मे 2019, तदनुसार 2076 साल जेठ महिनाको 2 गते बिहिबार। आजको उत्साहको वचन हामीले मत्तीको पुस्तक 7 अध्यायको 7बाट लिएर आएका छौँ। अनि मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा यसरी लेखेको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेट्टाउनेछौ र ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ। प्रियहरू, तपाईले पर्मेस्वर सङ माग्नु भएको छ? पक्कै पनि हामी सबैले पर्मेस्वर सङ केही न केही माग्ने गरेका छौँ। यस संसारमा भएका प्रत्येक मानिसहरूले पर्मेस्वर सङ केही न केही माग्दछन्। धेरैले धन सम्पत्ति, रुपैया पैसा, राम्रो गाडी, राम्रो घर अनि के के हो के के हो संसारका कुराहरू माग्दछन्। तर के आफूले मागेको सबै कुरा उनीहरूले पाउँछन् त? पक्कै पनि पाउँदैनन्, किनभने उनीहरूले स्वार्थपूर्वक र गलत कुरा मागेका छन्। जब हामीले गलत कुरा र गलत नियतले पर्मेस्वर सङ केही कुरा माग्छौँ भने त्यो कुरा पर्मेस्वरले दिनुहुँदैन। तपाईको छोरा अथवा छोरीले तपाईसँग गलत कुरा माग्यो भने के तपाईले त्यो कुरा दिनुहुन्छ? निश्चय पनि दिनुहुन्न। तर तपाईले उनीहरूलाई हप्काउनुहुन्छ। हाम्रो पर्मेस्वरले पनि तपाई र मलाई प्रेम गर्नुहुन्छ अनि उहाँले पनि तपाईको गलत कुरामा कहिल्यै सहभागिता जनाउनुहुन्न। पर्मेस्वरले तपाई र मलाई कुन कुराको आवश्यकता छ सो कुरा जान्नुहुन्छ अनि कुन कुराको खाँचो छ त्यो जान्नु भएको छ। त्यसकारण पर्मेस्वरले जहिले पनि हाम्रो इच्छाको कुरा होइन तर हाम्रो आवश्यकताको कुरा र त्यो कुरा पनि उहाँकै इच्छामा पुरा गरिदिनुहुनेछ। पहिलो यूहन्ना 5 अध्यायको 14 पदमा यसरी लेखेको छ, पर्मेस्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुनेछ। आजको दिन पर्मेस्वरले हाम्रो इच्छाको कुरा होइन तर हाम्रो आवश्यकताको कुराहरू पुरा गरिदिनुहोस्। जयमसिह अनि आशिषमय दिनको कामना।